म चाहिँ बाटो बन्नेछ है। आज चाहिँ हामी चाहिँ खोला गएको फ्रेन्ड्स, निकै साल बाद कम्सीको खोला, रेली खोला गएको। अब यहाँ चाहिँ हामी साथीहरूलाई लिएर जान्छ। यहाँ चाहिँ जो जो र माथिल्लो कम्सीको जो जो दाजु हुनुहुन्छ, अन्त यहाँ एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ आज हामी जान्छ। सो हेर्दै गर्नुहोस्, बाटोमा के के हुन्छ देखाउँदै गर्छु है।
ए बोकेको छु। के भयो?
सो हेलो फ्रेन्ड्स, नमस्ते सबैजनालाई। यो पन्युले नमस्ते। आज चाहिँ पहिलो वैशाख, सबैजनालाई ह्याप्पी पहिलो वैशाख। र आज चाहिँ फेरि म चाहिँ जाँदैछु खोला। कहाँको भन्दाखेरिको बाटो त चिनेको जस्तो लाग्यो होला तपाईँहरूलाई, मैले पहिला पनि भ्लग बनाएको थिएँ। कम्सीदेखि ओह्रालो गएको हामी चाहिँ खोला। आज चाहिँ उहाँ साथीहरू पनि हुन्छ माथिल्लो गाउँको, यहाँ तल्लै गाउँको भाइहरू पनि छ, जो जो हुनुहुन्छ। अन्त आज चाहिँ अस्ति चाहिँ हामीले सुँगुर लगेको थियो एउटा होइन, योपालि चाहिँ ऊ खसी लाँदैछ, साथीहरूले कराउँदैछ डरले बिचरा। म चाहिँ माया पनि लाग्छ यस्तोहरू चाहिँ खासमा चाहिँ होइन। अन्त जाँदैछु अब अहिले। जङ्गलहरू चाहिँ कुछ यस्तो रहेछ, माथि जो जोहरू पनि आउनु हुँदैछ। सो अहिले फेरि यहाँनिर अब हेर्दै गर्नुहोस् है यहाँनिर। ल अहिले के के हुन्छ फेरि म तपाईँलाई देखाउँदै गर्छु। जङ्गल चाहिँ यस्तो रहेछ अहिले, सुक्खा खुला खुलै छ बाटोहरू। अहिले कमसेकम यहाँ बाटो त्यहाँसम्म आएको छ, देखाउनु चाहिँ पन्युले देखाउँदैछ है फ्रेन्ड्स। ए हाम्रो जो जो र सुशीलका दाजु पनि आउनुहुँदैछ। ए यहाँ माथिल्लो गाउँको दाजु हो, पछाडिको हाम्रो पहेँलो टी सर्ट लाउने चाहिँ जो जो हुनुहुन्छ। र ओह्रालो गएर चाहिँ अहिले तल पुगेर के के हुन्छ देखाउँदै गर्छु है फ्रेन्ड्स, हेर्दै गर्नुहोस्। त्यो खसी चाहिँ डराउँदैछ बिचरा। हो फ्रेन्ड्स, बाटो चाहिँ यस्तो छ, यस्तो रफ छ, अलिकति जोगेर हिँड्नुपर्छ, स्लिप हुने चान्सेस छ मान्छे यस्तो। तर यो मेरो जुत्ताले स्लिप चाहिँ अलिकति हुँदैन रहेछ हो। दाउराहरू त हेर्नु न, यहाँबाटै लानु मन लाग्छ हौ दाउराहरू त। दाजुहरू पनि कसले भन्दै आउनुहुँदैछ, भोल सोल कराई सराई बोकेर। चाहिँ हामी यहाँनिर हेब्बी उतै हुन्थ्यो, घाँसहरू हल्ला गर्दै हिँड्थ्यो। खोला गाउँघरमा चाहिँ यस्तै है, पिकनिकहरू चाहिँ मजा आउँछ नि यस्तै। यहाँ चाहिँ फेरि कति साल बाद आयो भयो नि हुन्छ चाहिँ यहाँ त। यो बाटो त यतातिर घाँसतिर आउनु हुँदै पाउँदैन, पर्दैन है त।
यहाँदेखिको तल जङ्गल पर्थ्यो नि, यता यो रुखहरू त हामीले हाँगाहरू झार्थ्यो पहिला।
घाँसमा आउनु पर्दैन यतातिर चाहिँ।
यहाँदेखि पनि काटेर तल नि, अझै तल जानु पर्थ्यो।
ओह्रालै जानुपर्ने।
तल तल, यो त नजिक पो।
अहिले त यता पनि दाउरामा आउँछ कि?
टेसल भन्ने उता ल है।
टेसल हुन्छ हो।
टेसल भन्ने तपाईँको एउटा होचो टेसल भन्ने माथि।
ए
उता हो, होचो टेसल चाहिँ।
अच्छा, पहिला हामी छुनुमा हामी आउँथ्यो नि, आम्मामा बदमास गर्दै।
अब जिब्रो नटोकिने त हिँडिरहेको।
हजुर हो त।
जिब्रो टोक्यो भने चाहिँ गयो।
केले टोक्यो नि? ए जिब्रो टोक्यो नि, म त केले भनेछ।
साथीभाइहरू पनि भेट्दैन।
अँ।
जिब्रो टोकेन भने चाहिँ भेट्छ।
हामी 50 नाघेको हो कि।
अँ।
अब हाम्रो भोलिको सम्झना मात्रै रहन्छ। दुईटा अगाडि जान्छ कि।
सो बाटो चाहिँ यस्तै छ फ्रेन्ड्स, अलिक अप्ठ्यारो छ। म पनि यहाँनिर एक हातमा पन्यु छ, एक हातमा क्यामेरा फोन बोकेर डर लाग्छ होइन, चिप्लिएर लड्छ। अस्ति पनि एउटा हाँगा यसरी माथिबाट ड्याम्मै आएको उतानिर। पहिलाको बाटोहरू हेर्नु न, पुरा याद आउँछ नि। यहाँ पनि निकै पहिलादेखिको हिँडेको नि त, 2005-6हरूदेखिको हेरेको हिँडेको कि। त्यहाँदेखिको यहाँनिर निकै भएको थिएन आएको, 2009हरूतिर होला लास्ट टाइम आएको, त्यहाँदेखि आएकै थिइनँ। आज मजा लाग्दैछ क्या आएको। ल फ्रेन्ड्स है, हेर्दै गर्नुहोस्, अहिले बादमा देखाउँछु फेरि तल पुगेर के के हुन्छ ल। यहाँबाट उता चाहिँ बागडाँडा दोचो, यता यहाँबाट लेफ्टतिर ऊ तलको डिल बागडाँडा छ, बागडाँडा अरे फ्रेन्ड्स।
जानु पर्यो।
यहाँबाट यतातिर चाहिँ बाघ आउँथ्यो अरे पहिलातिर चाहिँ, बाघ टाइगर। ल 60, 63, 63 डाँडा पनि चाहिँ माथि रहेछ। त्यहाँ चाहिँ किन भन्दा चाहिँ टिकहरू धेरै ठुल्ठुलो थियो अरे क्या। बागडाँडा बाटो चाहिँ हेर्नुहोस् अब बागडाँडाको यही कराउँदैछ नि त्यो त। बागडाँडा चाहिँ यस्तो छ फ्रेन्ड्स। म चाहिँ खासमा यस्तो चाहिँ मन पर्दैन, यस्तोहरू मारेर खानु चाहिँ होइन, अलिकति माया लाग्छ नि त मलाई चाहिँ। तर पनि अब सबैजनाले खाँदैछ, भगवान्लाई उसको लागि राम्रो प्रार्थना गरेर राम्रो पार भएर जाओस् भनेर चाहिँ सम्झिदिन्छु म, अन्त मात्रै खान्छु है फ्रेन्ड्स। आइपुग्नु भयो बागडाँडा अरे नि त यो चाहिँ पहिला। हजुर, बाटो चाहिँ बागडाँडाको चाहिँ खतरा रहेछ है। हेर्नुहोस् ल, अब चाहिँ
सलिम भाइ कता?
पनि कता हुँदै जानुभयो। सो हेर्दै गर्नुहोस् है फ्रेन्ड्स, अहिले फेरि ब्याट्री सक्यो भने रडिक्स हुन्छ, तल गएर देखाउँछु बाँकी। यहाँबाट चाहिँ हामीलाई निकै टाइम लाग्छ नि त पुग्नु, तकरिबन 0.75 घन्टाहरू जस्तो लाग्छ। अन्त तल पुगेर देखाउँछु, 0.75 घन्टा झन्डै लाग्छ। अन्त त्यत्रो लामो भिडियो गरिरह्यो भने त अहिले मेरो फेरि मेरो त सक्छ, गोप्रो पनि होइन मेरो त, DSLR पनि होइन। राख्छु ल भाइ फ्रेन्ड्स। फाइनली हामी चाहिँ आइपुग्यो यहाँनिर, गरमले फुट्ला जस्तो भयो। पहिला हामीले पहिलाको पालि चाहिँ सुँगुर पोलेर के भन्छ यहाँनिर क्याम्प बनाएर सुतेको, यतापट्टि हो कि उतापट्टि हो, त्यति बेला चाहिँ उता सुतेको। खोला चाहिँ यहाँनिर धाराकोमा चाहिँ यहाँ आउनु पर्थ्यो नि त, पानी चाहिँ धाराको पानी पिउने चाहिँ यो हो नि त। अन्त आज चाहिँ यहाँ साइड आएको छ, तर सेम सेम रहेछ सुत्नेहरू चाहिँ यहाँ पनि। अन्त अब यहाँ खोला चाहिँ यहीँ छ, खोला चाहिँ त्यस्तो ठुलो। भाइ चाहिँ यहाँ बसिरहेको छ दुईजना चाहिँ हो। अब हेर्दै गर्नुहोस् है फ्रेन्ड्स, अहिले आइपुग्यो, बनाउँदैछौ तगडा। पानी तातिँदैछ है अब चाहिँ यहाँ। यस चडक्क अब खसीलाई यहाँनिर अहिले चट्ट त्यो गर्नु त चाहियो तातो पानी। रेडी हुन्छ है।
तातो पानीले चाहिँ मजाले बनाएर चाहिँ आगोमा मजाले पोल्नुपर्छ।
पोल्ने, अच्छा आगोमा पोल्नु हुने?
हजुर।
ओ
आगोमा बनायो मजाले पोलेर है।
ए पाक्छ के है खसी त पाक्छ है?
पाक्छ, छिटो पाक्छ। दाउरा मजा छ नि त। दाउराको दुःख छैन हो।
जति पनि दाउरा भइहाल्छ टन्नै। अब यहाँ खसीले बिचरा हेर्दैछ ऊ परबाट।
अझै दाउरा ल्याउनुहोस् ऊ पर।
पौ दाउरा त दाजुले पडा ल्याउनु भयो नि हो। हेर्नुहोस् त मेहनत। ए
भरे कसरी भन्दा त ट्याप्पै हुन्छ नि त।
तिम्रो त बिजर होला।
एउटा निकालेर
भन्दै गर। आयो।
हजुर?
आयो।
हजुर।
खाऊ न अन्त।
तपाईँ चाहिँ ब्रिजर मात्रै लिनुहुन्छ? ब्रिजर मात्रै खानुहुन्छ?
होइन, दबाई खाँदैछु कि।
ए।
ब्रिजरले चाहिँ रम जस्तो बिगार्दैन कि। नभए त रम सबै तान्ने नि।
ए।
बियर मात्रै खाँदैन कि।
अच्छा, अच्छा।
होइन,
यो त छिट्टो उयो हुन्छ, अहिले त अब पौला जिउ छ कि जान्छ।
गरमले गर्दा होइन उयो
डाम्लिँदैन।
टोपला त कहाँ हुन्छ?
होइन, लाउँदै बरु उयो गरेको
होइन, मग लगाएर लगाउन, डाम्लिँदैन।
अलिकति यता ल्याउँछ होला नि।
त्यसलाई चाहिँ यता ल्याऊ।
नि विवेक मेरो झोलामा।
बस्ती गाउँ लगाउनु हुँदैन, अमिलो हुन्छ।
काम तपाईँको पनि घरकै अरे।
सडिस पाक्दैछ खुट्टाहरू यहाँ रगिरहेको। खुट्टा इस खुट्टा नि हौ।
अँ,
फिक्सिङ पनि हामीले दुःखले बनाएको। एक बल रेडी छ, एक कराई पाक्दैछ। ल, पहिलो वैशाखी हो नि त, रमाई जङ्गलमा शान्तिले रिल्याक्समा अर्ग्यानिक अर्ग्यानिक। र मलाई चाहिँ त्यति खसीको मासु मन पर्दैन थियो फ्रेन्ड्स, होइन, अलिअलि चाहिँ खाइन्थ्यो। तर यहाँ चाहिँ अब यहाँ जङ्गलमा बसेर होला, त्यो ओरिजिनल नेचर होइन, झार जङ्गलमा बसेर त्यहाँको दाउरामा पकाएर त्यहाँको पानीसँग बनाएर खाएर होला, मेरिनेट गरेको त्योदेखिको लिएर तपाईँको त्यो भुटुवाहरू यति मिठो भएको थियो, यति पिस पनि, नत्र भने म त्यो पिस पनि त्यस्तो सबै त्यस्तो भुटुवाहरू पनि त्यति मन पर्दैन थियो। यति मिठो भएको थियो। तर हिजो टेस्ट चाहिँ क्या जिब्रोमै छ क्या फ्रेन्ड्स अहिलेसम्म। हेर्नुहोस्, पिकनिक साथीभाइ मजा भन्ने हुँदै गर्छ होइन, ड्रिङ्क्स स्न्याक्स सबै हुँदै गर्छ। म चाहिँ एकछिनको लागि उता ओह्रालै गएको खोलै खोला। अघि दुईजना भाइहरू चाहिँ स्विमिङ उयो फिसिङ गर्नु आएको थियो, त्यो उनीहरूलाई हेर्नु पनि आएको। त्यस्तो राम्रो दह छ भने चाहिँ एक डाइभ पनि हानिदिउँ भनेको। खोला त यत्रो सानो छ।
नभनेको पनि नेपालको त्यो के भन्छ, त्यो केटाले खेल्छ नि एउटा भाइले, काली गण्डकी हो कि कोशी नदी, त्यता त्यत्रोहरू भए पो मजा आउँछ। अब टिस्टा जाउँ भने सबैजना। त्यहाँदेखि तलपट्टि चाहिँ केटाहरू थिएन फ्रेन्ड्स होइन। त्यहाँदेखि चाहिँ फेरि म उकालै आएँ। उकालै आएको त त्यहाँ माथिनिर बिचराहरूले हौडेको त्यो माछा मार्दै रहेछ। मरेन म त्यतिकै, त्यो पसेन परेन पनि भन्दै थियो, पसिरहेको रहेछ त्यहाँ दहको छेउमा। त्यहाँ चाहिँ हामीले एकछिन फेरि मजाले तिनजना भएर स्विमिङ गऱ्यो। त्यो स्विमिङ गरेको भिडियो चाहिँ गरिनँ फ्रेन्ड्स हो। सानो थियो, बेसी ठुलो थिएन, गहिरो चाहिँ अलिकति गहिरो थियो, 6-7 फिट थियो। एकछिन खेलेर 10 मिनट जस्तो खेलेर आइहालेँ फ्रेन्ड्स। यो चाहिँ चामल रेडी हुँदैछ है, मासु पाकिसक्यो। टक्कै।
उहिले कसले भने जस्तो नेपाली चाहिँ तेर्सो राख्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ अरे। यो चाहिँ यस्तो घोटा यो चाहिँ खाँदैन अरे, उतार्नु राखेको छ, अझै खान्छु भनेको कुराहरू।
मैले चाहिँ खाइसकेँ, बिर्सेछु पो, खाइसकेर पो भयो। परको दाजु र मैले चाहिँ खाँदैछु खाना। यहाँ दाजु चाहिँ बिस्तारै खानुहुन्छ।
पहिला चाहिँ एउटा सिगरेट खानु कम्ती दुःख थिएन है, तिनजना चारजना बाँडेर खान्थ्यो। आजकल चाहिँ धनी जस्तो लाग्छ मलाई। याद गरेको सुशील भाइ?
हो।
एक बोतल 70 खाँदा दुईजना मिल्नु पऱ्यो, आधी आधी खाउँला भन्नु पर्थ्यो। आधी बोतल 70 तिम्रो कति 10 छ, मेरो 10, 20 मिलाएर खाउँला आधी आधी भन्थ्यो।
समझदार इंसान का दिमाग चलता है।
म छोराको कोठामा बस्छु, अघि बिहान चार्जर खोज्नु पसेको, ए दैलो खोल्दा यहाँ चार्जर छैन भने। बुहारी खै चार्जर? टेबलबाट हेर्नु न, यस्तो टेबलको एउटा लुगा पन्साएको।
माछा त थिएन त।
यो टाइपको यो हुनुपर्छ नि त बल्छी कि। ल चाहिँ हामीले नि अब
लिनुहोस् न। दिनँ कि म दिउँसो चाहिँ खाइदिन्छु अलिकति चाहिँ। सो यस्तो छ आजको हाम्रो पिकनिक चाहिँ। अब चाहिँ खानासाना खायौँ। यहाँ दाजु चाहिँ हिँड्नु लागि पनि तयार हुन सक्नुभयो। जो जसले भर्खर
पिकअपको डालामा बसेर जानु पाए त कति मजा आउँथ्यो।
आम्मा, सरर हावा खाँदै। अब के गर्नु गाइस, यहाँ चाहिँ अब हिँड्नुपर्छ फेरि 1 घन्टा जस्तो।
पाला भनेर। पाला दिनु पऱ्यो, म तेल हाल्नु कि भनेर मानेन नि त, ओह्रालै झर्छु भन्यो नि त उसले। स्विमिङ गर्ने मात्रै पौडी खेल्ने होइन, भोक लाग्थ्यो हाम्रो। अनि मासु खाना बनाउनु खाना खायो।
इन्डिया चाहिँ हाम्रो इन्डियामा त
इन्डियाको सरकार खतरा हो।
हो नि। नेपालतिर छैन।
नेपालमा नि अलिक 48 घन्टा बत्ती बाल्दैन।
लास्टमा चाहिँ हामी चाहिँ लागेको फ्रेन्ड्स होइन, सबै खानासाना खायो टन्नै, केटाहरू रेडी, सबैजना जानलाई झोलातिर सामानहरू हाल्दै गरेको सिनमा होइन, रेडी। अब चाहिँ जानुको लागि कराई सराई भाँडासाँडा सबै धोयो, चिटिक्कै बच्चाको दाउरा जलाइदियो। अब चाहिँ गएको। Thank you so much everyone, bye bye, take care.